दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादमा म कार्यक्रम सञ्चालक माधव पौडेल यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपालमा 2007 सालमा प्रजातन्त्र प्राप्ति भए पश्चात नेपाली काङ्ग्रेसले थुप्रै लडाइँहरू लडेको छ जनताको लागि, प्रजातन्त्र प्राप्तिको लागि। बीचको केही समयमा प्रजातन्त्रको हरण भएपछि नेपाली काङ्ग्रेसले थुप्रै समय करिब 30 वर्ष जति आफूलाई भूमिगत रूपमा प्रजातन्त्र प्राप्तिको आन्दोलन गर्नु पर्यो। आन्दोलन गरेपछि 2046 सालको जनआन्दोलनले प्रजातन्त्रको पुनर्बहाली भयो। हामी रैतीबाट प्रजा भयौँ। 2065-63 सालको जनआन्दोलनले हामीलाई लोकतन्त्रसम्म पुर्यायो, गणतन्त्रसम्म पुर्यायो। हामी मजाले गणतन्त्रको उपभोग गरिरहेका छौँ, रमाइरहेका छौँ, आफ्ना असन्तुष्टिहरू पोखिरहेका छौँ, आफ्ना असन्तुष्टिहरूलाई व्यक्त पनि गरिरहेका छौँ। अहिले यति बेला चुनावी मौसम छ, चुनावी वातावरण छ। नेतागणहरू हाम्रो घर दैलोमा, हाम्रो घर आँगनमा आइरहनु भएको छ, आफ्नो बारेमा कुराहरू बताइरहनु भएको छ। कहिलेकाहीँ सर्वसाधारणहरू रनभुल्ल पनि पर्नुहुन्छ, नेतागणहरू आउनुहुन्छ, मत माग्नुहुन्छ। ओहो, के गर्ने होला? हाम्रा कयौँ प्रश्नहरू अनुत्तरित छन्। यिनै अनुत्तरित प्रश्नहरूलाई समाधान गर्ने हेतुले हामीले आज संवादमा एकजना अतिथि निम्त्याएका छौँ, जो नेपाली काङ्ग्रेसको तनहुँ जिल्लाको पार्टी सभापति हुनुहुन्छ, वैकुण्ठ न्यौपाने। उहाँसँग हामी केही बेर संवाद गर्ने जमर्को गर्दैछौँ। वैकुण्ठ सर, कतिको व्यस्तता बढेको छ अहिले यो चुनावले गर्दा?
अनि व्यस्तता छ, व्यस्तता चाहिँ हुनु पनि पर्यो, पार्टी सभापति भएको हिसाबले पनि हुनु पर्यो। र अघि पछि म पार्टी सभापति नहुँदा पनि निर्वाचनको सन्दर्भमा म सधैँ व्यस्त रहने मानिस हो, त्यसो हुनाले व्यस्ततै छ। माधवजी,
तपाईँ पार्टी सभापति हुनुभयो तनहुँको। हाम्रो तनहुँमा थुप्रै नेपाली काङ्ग्रेसका वरिष्ठ नेताहरू हुनुहुन्छ, हामीले पटक पटक कुराकानीको क्रममा पनि गरेका छौँ। तर जति वैकुण्ठ सरले आफ्नो बलबुताले, आफ्नो चातुर्यले व्यवस्थापन गर्न सके पनि काङ्ग्रेसलाई अझै एकजुट बनाउन सक्नु भएन भन्ने आरोप लाग्छ नि, के भन्नुहुन्छ यसलाई?
अब यो डेमोक्रेसीको एउटा मजा नै के हो भने नेतृत्वगण र नेताहरूका प्रति या जिम्मेवारीमा रहेका मानिसहरूका प्रति टिका टिप्पणी गर्न पाउनु, त्यो हक चाहिँ त्यो डेमोक्रेसीमा मात्रै हुन्छ। हामी डेमोक्रेसीमा निरन्तर विश्वास राख्ने व्यक्ति भएको हुनाले र त्यो पार्टी पनि त्यो भएको हुनाले चाहिँ साथीहरूका चाहिँ ती गुनासाहरू निश्चय पनि स्वाभाविक रूपमा आएका होलान्। मैले मेरो ठाउँबाट प्रयत्न गरिरहेको छु। अब कस्तो छ भने जहाँ अलमल छ, जहाँ नबुझिएको प्रश्नहरू छन्, तिनलाई समाधान गर्ने कुरामा कुनै कसर बाँकी छैन। अब कसै कसैले बुझी बुझी पनि समस्या सिर्जना गरिरहेको छ भने अब त्यस्ता समस्याहरू समाधान हुन सकेका छैनन् होला। अब म आफै कमजोर भएँ भन्नु पर्यो। अब जानी जानी ल्याएका समस्याहरूलाई समाधान गर्न नसक्नु त मेरै कमजोरी भयो भन्ने मैले यतिखेर स्वीकार गर्नु बाहेक मसँग कुनै विकल्प छैन।
हुन त सरले भन्नुभयो जानी जानी बुझी बुझी बुझ पचाउने होला, मैले सम्झाउन सक्दिनँ भन्नुभयो। हुन त कति कुरा तनहुँ जिल्लाको पार्टी सभापतिको हातमा नहुन पनि सक्छ, तैपनि जुन हिसाबले काङ्ग्रेस देवघाटदेखि पुर्कोटसम्म, एक किसिमले उता दुलेगौडा कोत्रेदेखि आबु खैरिनसम्म जुन हिसाबले एकजुट हुनुपर्ने, जनचुनावको मुखमा एकजुट छैन, यसको फाइदा प्रतिपक्षी दलले उठाउँछन्, प्रतिपक्षी दलले पनि हामी त्यसको फाइदा उठाउँछौँ भनेर लागिरहेको अवस्था छ नि सर, होइन?
होइन, प्रतिपक्षमा पनि एकता छ कि छैन त्यो कुरो त हामीले गन्धहरू पाएका छौँ, बाहिर मिडियामा गएको छैन, होइन?
हजुर।
अब त्यहाँ भएका कुराहरू कस्तो हुन्छ भन्दाखेरि चाहिँ जो अगाडि आयो त्यही कुरा मात्रै सबै कुरा हो जस्तो देखिन्छ। तर मलाई के लाग्छ भने नेपाली कङ्ग्रेसका सबै कार्यकर्ता नेताहरू अहिलेको निर्वाचनमा सबै क्रियाशील हुनुहुन्छ। नेपाली काङ्ग्रेसका पूर्व सभापतिहरू, पूर्व केन्द्रीय सदस्यहरू, अहिले वर्तमान सबै केन्द्रीय सदस्य र पार्टीका पूर्व सभापतिहरूले टिकटै पाउनुभएको छ, होइन? अरू जाति जनजाति सबै पक्षका साथीहरूले यो नेपाली कङ्ग्रेसको चाहिँ हाम्रो चाहिँ यो मुगलिनदेखि कोत्रेसम्म तपाईँको सबैतिर एकदम क्रियाशीलै भएको मैले पाइरहेको छु। सबै साथीहरू हिँडिराख्नु भएको छ। सबै साथीहरूले अब बसेर चिया खाने क्रममा कसै कसैले आफ्नो समीक्षा गर्ने कुरो त डेमोक्रेसीमा त्यसलाई हामीले नराम्रो मान्नुपर्ने कुरा छैन। त्यसो भएर यति धेरै साथीहरू क्रियाशील हुनुभएको छ। मैले त यसलाई विगत अवधिहरूमा भन्दा त पोजिटिभ नै मैले म्यासेज पाइरहेको छु। अब माधवजीले कहाँबाट के कुरा सुनेर यस्तो चाहिँ प्रश्न गर्नुभयो, अब अलिकति मैले पो तपाईँलाई प्रश्न गर्नुपर्ने जस्तो भयो त।
तैपनि मतपत्र गर्नु, तैपनि मनोनयनको दिनसम्म दमौलीका सडकमा देखिएको थियो जुलुस मसाल बोकेर हिँडेको, तर त्यो बिस्तारै मत्थर भए पनि भित्रभित्र भुसको आगो वडादेखि जिल्लासम्म सल्किएको छ। यसले नेपाली काङ्ग्रेसलाई निर्वाचनमा ठुलै असर गर्छ भन्ने अड्कल छ नि बजारमा?
त्यस्तो छैन, त्यस्तो छैन। स्वतन्त्र उम्मेदवारीको सन्दर्भलाई तपाईँले इङ्गित गर्न खोज्नुभयो होला। त्यो निश्चित सीमाभित्र हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्न प्रयत्न गरेका हौँ। अब हाम्रो प्रयत्न अन्तिम दमसम्म हामीले लगाएका हौँ। अब अन्ततोगत्वा अब यो कानुनी प्रश्न जब सिर्जना भयो, स्वतन्त्र उम्मेदवारको उम्मेदवारी खारेज भइसकेपछि सबै साथीहरू क्रियाशील हुनुहुन्छ। त्यसमा हाम्रो बिचमा समस्या त्यो दिनको कारणले समस्या देख्नुभएको होला। राजनीति जहिले पनि भविष्य उन्मुख हुन्छ, राजनीति जहिले पनि वर्तमानलाई चाहिँ अध्ययन गरिएको हुन्छ। त्यस भएर मैले चाहिँ त्यस्तो अवस्था देखेको छैन, पाएको छैन।
त्यही अवस्थाले गर्दा निर्वाचनको परिणाममा ठुलै तलमाथि हुन सक्ने त्यस्तो केही आकलन छ तपाईँहरूको?
छैन, छैन, त्यसो निर्वाचनको परिणाममा केही पनि समस्या छैन, हैन। अब मानिसहरूले पुरानो पुरानो कुराहरूलाई हेरेर गर्छन्। अब एउटा चाहिँ अलि गलत हल्ला, गलत फहमी सिर्जना गरिदिने मानिसहरू हुनुहुन्छ। आज हेर्नुहोस् त, हरेक दिन 300, 400, 500 सम्मका मान्छेहरू आज विभिन्न पार्टीमा क्रियाशील मानिसहरू नेपाली काङ्ग्रेसमा प्रवेश गरिराख्नु भएको छ। आजै मात्रै पनि बिहान सद्भावना पार्टीका जिल्ला स्तरीय अध्यक्ष हर्कमान श्रेष्ठ, तपाईँको चाहिँ उहाँका सुपुत्र नेकपा एमालेका जिल्लाका वैकल्पिक सदस्य हाम्रो चाहिँ सुरेश श्रेष्ठ, उहाँ हिजो वडाध्यक्षको उम्मेदवार पनि हुनुहुन्थ्यो, हिजो एमालेकै तर्फबाट टिकट जितेर उम्मेदवार पनि हुनुहुन्थ्यो। उहाँहरू जस्तो व्यक्तित्वहरू हामी कहाँ प्रवेश गरिराख्नु भएको छ। अरू थुप्रै व्यक्तित्वहरू हामी कहाँ हुनुहुन्छ होइन। भनेपछि त हामीले चाहिँ हिजोको स्थितिभन्दा अहिले सुधार र सुदृढ अवस्था हामीले महसुस गरेका छौँ। त बाहिर देखे जस्तो, बाहिर हल्ला गरे जस्तो, हल्लाको भरमा निर्वाचन जित्ने, निर्वाचनलाई मनोबल गिराउने प्रयत्नहरू पनि यहाँ भएका छन्। ती प्रयत्नहरू चाहिँ वास्तवमा स्वाभाविक छैनन्, सत्य छैनन्।
मैले ती हल्लाहरू बजारमा सुनेका कुराहरूलाई चिर्ने प्रयास गरेको। नेपाली काङ्ग्रेसको निर्वाचन परिणामको कुरा गर्दा 2048 सालमा जुन पर्सेन्टेज आएको थियो बिस्तारै बिस्तारै खस्कँदै थियो। झन् अहिलेको निर्वाचनमा त धेरै नै खस्कन्छ कि मानिसको अन्दाज त्यो पनि छ नि, कसरी लिनुभएको छ यसलाई चाहिँ?
होइन, त्यस्तो अवस्था छैन। हामी निर्वाचनको सन्दर्भमा 2048 सालमा हामीले दुईटा सिट जितेको हो, एक सिट हामीले चाहिँ गुमाएकै हो। र दुई हजार तपाईँको चाहिँ 51 सालमा हामीले तिनै सिट जित्यौँ, होइन, तिनै सिट हामीले जितेकै हो। अहिले पनि हामीले स्थानीय तहको निर्वाचनलाई हामीले अध्ययन गर्ने हो भने प्राय सबै ठाउँमा बेलामा हामीले दुईटा सिट नै जितेका छौँ। अब एउटा चाहिँ हामीले 64को संविधान सभाको निर्वाचनमा हामी राष्ट्र देशैभरि 37 सिटमा खुम्च्यौँ र त्यसमा चाहिँ हामीले दुईटा सिट गुमाउनु पर्यो। 48 सालदेखि हामीले अहिलेसम्म गुमाएको भनेको दुईटा सिट सबैभन्दा धेरै गुमाएको त्यही बेलामा हो। त्यसर्थ हामीले यो अघिल्लो चुनावमा पनि हामीले गुमाएको सिट समेत हामीले फिर्ता ल्याएको निर्वाचन क्षेत्रको। अहिले चाहिँ प्रश्न के हुनु पर्यो भने हामी निर्वाचन क्षेत्र नम्बर 2 जो साबिक थियो त्यो क्षेत्र नम्बर 2बाट जहिले पनि हामी निर्वाचित भएका हौँ। 12,000, 13,000, 15,000 र घटीमा 7,000सम्मको डिफरेन्सेसले हामी जहिले पनि निर्वाचन जितिरहेका छौँ। आज त्यो निर्वाचन क्षेत्र दुईतिर बाँडिएको छ। हामी 3,000, 4,000, 5,000 भोटले जहिले पनि एक नम्बर क्षेत्र हामीले विजय हासिल गरेको हो। आज क्षेत्र नम्बर 3 साबिकको 3 नम्बरमा हाम्रा जति पनि उम्मेदवारहरू विगतमा पराजित हुनुभयो 1200, 1500 भोटकै अन्तर छ। जित प्रकाशजी भन्नुहोस् या ताराराज राणा भन्नुहोस् या विष्णुवीर आले भन्नुहोस् या पदमबहादुर आले भन्नुहोस्, उहाँहरू विजय हुन नसक्नु भएको जम्मा मत भनेको 1200, 1500 सम्मको चाहिँ ग्यापिङ हो। अहिले त त्यहाँ पुरानो 2 नम्बर निर्वाचन क्षेत्रका 34,000 मतदाता त्यहाँ थपिनु भएको छ साबिक 3मा। 41,000 मतदाता साबिक 1मा 2 नम्बरका मतदाताहरू थपिनु भएको छ। त्यसमा यो काङ्ग्रेस बाहुल्य क्षेत्रहरू जब अहिलेको 1 र 2मा समावेश भएर गएका छन् भने अघिल्लो निर्वाचन यसै पनि हामी जिति नै राखेका छौँ। त्यसमा चाहिँ यो स्थानीय तहको निर्वाचनमा दुवैतर्फका माओवादी एमालेका भोटरलाई एक ठाउँ जोडेर लौ लौ भन्ने जुन छ संसारभरिको नियम सिद्धान्त के हो भने 30% त्यसरी प्याचअप हुँदाखेरि 30% भोट मात्रै ट्रान्सफर हुन्छ, 100% भोट ट्रान्सफर हुँदैन। त्यो संसारको नियम हो। त्यसो भएको हुनाले हामी नेपाली काङ्ग्रेस एकदम बलियो छ, 6 सिटमा हामी नेपाली काङ्ग्रेस यहाँ विजय हासिल हुन्छ। यो कुरा चाहिँ अब मैले यहाँ तपाईँको अगाडि भने लेख्नु पनि परेन नि, यो त रेकर्ड हो नि।
रेकर्ड एकदम।
रेकर्ड भएको हुनाले त्यसलाई चाहिँ तपाईँले चाहिँ त्यही रूपमा मनन गर्न अनुरोध गर्छु माधवजी।
म फेरि तपाईँलाई मर्जको कुरा गर्नुभयो, जुन वाम गठबन्धन भइरहेको छ नि, तपाईँले भने जस्तो 30% भयो भने त भिन्नै कुरा, 100% भयो भने त नेपाली काङ्ग्रेस त एक किसिमले काँसको किल्ला त रहँदैन नि त होइन।
100%को सम्भावना छैन। एकातिर 100%को सम्भावना छैन, अर्कोतिर काङ्ग्रेसभित्रबाट जति पनि यो वाम गठबन्धनलाई सहयोगका कुराहरू आएका छन् भन्ने कुरा चाहिँ बाहिर हल्ला फिजाइएको छ, त्यसमा कुनै सत्यता छैन। आज नेपाली कङ्ग्रेसमा यति धेरै मानिसहरू, आज तपाईँ भानुमती भन्नुहोस् या ढोरफिर्दी भन्नुहोस् या गजरकोट भन्नुहोस् या ब्यास नगरपालिकाका थुप्रै ठाउँहरू भन्नुहोस् या बन्दीपुर भन्नुहोस्, हिजो मात्रै तपाईँको चाहिँ देवघाट भन्नुहोस्, गाउँका गाउँ आज नेपाली काङ्ग्रेसमा प्रवेश गरिरहेका छन्। विकास गर्ने पार्टी नेपाली काङ्ग्रेस हो भनिरहेका छन् र विकास गरेर देखाएको काङ्ग्रेसले छ भनेपछि हामी अन्यत्र किन लाग्ने भन्ने कुरा जब जनतामा आइरहेको छ भने अलिअलि बुझ पचाएका मानिसहरूले गरेका नेगेटिभ टिप्पणीहरूको आधारमा लौ चुनाव यसो हुन्छ र उसो हुन्छ भन्ने कुरा जो आइरहेको छ त्यसमा कति पनि सत्यता छैन। फेरि पनि मैले तपाईँलाई दोहोऱ्याएर भने।
टीका टिप्पणी गर्ने मानिसको जिम्मा हामीले आएका प्रश्नहरूलाई यहाँलाई भनेका हौँ। तैपनि उहाँहरू जुन हिसाबले मिल्नुभएको छ, अहिले त हामीले प्रश्न भन्दा नेकपा एमाले र माओवादी केन्द्र त सगोलकै दाजुभाइ झैँ टपक्कै टाँसिएर चुनावी मैदानमा हुनुहुन्छ।
ठिक छ।
त्यही भएको कारणले नि उहाँहरू त तपाईँले भने जस्तो 30% होइन 100%ै हुनुहुन्छ कि मिल्नुभएको छ कि जस्तो सम्भावना त्यस्तो देखिन्छ नि त, त्यस्तो लाग्दैन तपाईँलाई?
अब सुन्नुहोस्, उहाँहरू मिलेको कुरा, उहाँहरूले अब नेकपा एमाले र माओवादीको कुरा अथवा वामपन्थी जो मोर्चाको कुरा छ, उहाँहरूसँग कुनै राजनीतिक मुद्दा छैन। उहाँहरूको राजनीतिक मुद्दा भनेको रामचन्द्र पौडेललाई कतिचोटि भोट हाल्ने। अहिले यो पटक मात्रै हामीले 6वटा प्रतिनिधिहरू उठाउँदाखेरि 2टा प्रतिनिधिभन्दा बाहेक 4वटा चाहिँ हाम्रा नयाँ उम्मेदवार हुनुहुन्छ। रघुनाथ पौडेल, ध्रुव वाग्ले, प्रदीप पौडेल, गोविन्द भट्टराई, सबै 4वटा नयाँ उम्मेदवार हुनुहुन्छ। शङ्कर भण्डारी अघिल्लो पटक चाहिँ तपाईँको चाहिँ एकपटक सांसद हुनुभएको, मन्त्री पनि हुनुभयो र यसपटक फेरि क्षेत्र नम्बर 2बाट उहाँ लडिराख्नु भएको छ। रामचन्द्र पौडेल एउटा राष्ट्रिय व्यक्तित्व हो, राष्ट्रिय धरोहर हो। उहाँले यो संविधान निर्माण गर्ने अभियानमा कुनै पनि राष्ट्रिय नेताहरू, चाहे एमाले भित्रको, चाहे माओवादीभित्रको, चाहे काङ्ग्रेसभित्रको, कसैले पनि विश्राम दिएको छैन नि। किनकि यो संविधानलाई कार्यान्वयन गर्ने तहमा, यो लोकतान्त्रिक संविधान निर्माण गर्ने अभियानमा उहाँहरूले जुन किसिमको भूमिका खेल्नु भएको छ, नेपाली कङ्ग्रेसको तर्फबाट रामचन्द्र पौडेलको भूमिका चाहिँ लाई हामीले कम आँक्न मिल्दैन। त्यसैले यो संविधान कार्यान्वयनको तहमा हिजो संविधान जारी गर्ने बेलामा हुनुभएका सुशील कोइरालासम्मको देहावसान भइसकेको स्थिति छ होइन। अब अहिलेका प्रधानमन्त्री र चाहिँ रामचन्द्र पौडेलका बिचको जुन सद्भावपूर्ण यात्रा छ, तपाईँ देख्नुहुन्छ देशैभरि, त यो अभियानमा चाहिँ तपाईँको चाहिँ उहाँ मुलुकको लागि र अहिले डेमोक्रेसीका लागि अपरिहार्य व्यक्तित्व हो। नयाँ व्यक्तित्वहरू हामी धेरैलाई दिएका छौँ। त्यसो भएको हुनाले हामी निर्वाचन चाहिँ एकदमै विजय उन्मुख छौँ भन्ने कुरा म निवेदन गर्न चाहन्छु तनहुँको सन्दर्भमा। र अर्को कुरा यहाँलाई म के निवेदन चाहन्छु भने नेकपा एमाले र माओवादी वामपन्थीहरूको बिचमा भएको एकतामा स्वयं नयाँ शक्तिको बाबुराम भट्टराईले हात खडा गर्नुभयो भने त 4 दिन अगाडि के कुरामा उहाँले बाबुराम भट्टराईसम्मलाई समावेश उहाँहरूले गर्न सक्नु भएन, चित्त बुझाउन सक्नु भएन। उहाँहरूले हात खडा गर्ने बेला त बोलाउनु भयो, अङ्कमाल पनि राम्रोसँग गर्नुभयो होइन, तर त्यो टुटो चाहिँ उहाँहरूले सुरुमा 2/3 बहुमत आउँछ वामपन्थीको भन्नुभएको थियो। कुनै घोषणापत्रमा अहिले 2/3 भन्न सक्नु भएको छैन। कार्यकारी राष्ट्रपतिको कुरा थियो उहाँहरूको घोषणापत्रमा, अहिले कार्यकारी राष्ट्रपतिको कुराहरू छैन भन्ने हामीले पढ्न पनि पाइएको छैन, तर हामीले जे सुनेका छौँ, जे बुझिरहेका छौँ, उहाँहरूको घोषणापत्रमा त्यो कुराहरू हटिसकेको। त्यही भएर नेपाली कङ्ग्रेसले जारी गर्नुभन्दा अगाडि उहाँहरूले घोषणापत्र जारी गर्न तयार गर्नुभएको थियो, तर नेपाली कङ्ग्रेसको घोषणापत्र आइसकेपछि 3 पटक उहाँहरूको घोषणापत्रमा सुधार आएको छ। नेपाली कङ्ग्रेसको घोषणापत्र हेरेर अनि आफ्ना करेक्सन गरेर उहाँहरूले अगाडि ल्याउनु भएको स्थिति देखियो। त्यसबाट उहाँहरूको बिचको सर्लक्कै तपाईँले भने जस्तै एकदम 100 100 200 भन्ने कुरा छैन। त्यहाँभित्र पनि थुप्रै असन्तुष्टिहरू, अव्यवस्थाहरू को हिँडेको छ आज? उहाँहरूको पनि एउटा नेपाल कम्युनिस्ट पार्टीभित्रका तनहुँ जिल्लाका सिनियर नेताहरू, माओवादीका सिनियर नेताहरू कोही चुनावको मैदानमा हिँडेको देख्नु भएको छ तपाईँले? तर काङ्ग्रेसका नेताहरू सबै हिँड्नु भएको छ। अब
किनकि काङ्ग्रेस रक्षात्मक भयो, उहाँहरूको भनाइ त्यो छ क्या?
त्यो होइन, त्यो निर्वाचनले देखाउँछ, त्यो कुरो त निर्वाचनको परिणामले देखाउँछ।
त्यति दरिलो आत्मविश्वास छ सर अहिले? अवस्था त अलिकति अनुकूल छैन नि काङ्ग्रेस।
एकदम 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 होइन होइन, एकदमै अनुकूल छ। तपाईँले चाहिँ एकदम विश्वास लिनुहोस्, मैले भनेको छु कुनै पनि तर्कले नेपाली काङ्ग्रेस कमजोर छैन। उम्मेदवारहरूको हिसाबले भन्नुहोस्, उनीहरूको विकासका प्रतिको समर्पण भन्नुहोस्, यो राष्ट्रका प्रति उनीहरूले गरेको योगदान भन्नुहोस्, अरू उम्मेदवारहरू कहाँ को को छ यहाँ अहिले भन्नुहोस् त, कहाँ हुनुहुन्थ्यो उहाँहरू? अहिले जो प्रतिपक्षमा उम्मेदवार, वाम गठबन्धनका उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरू राजनीतिमा आएको कहिले? मैले अस्ति सुने रामबहादुर गुरुङजी म 70 सालदेखि राजनीतिमा आएको भनेर तपाईँकै टेलिभिजनबाट भनेको मैले सुनेको छु। आज 40 वर्ष राजनीतिक यात्रामा हुनुहुन्छ हाम्रो गोविन्द भट्टराई, होइन? अब किसानजी हिजो कहाँ हुनुहुन्थ्यो? कुन राजनीतिक पार्टी उहाँले चाहनु भएन? पञ्चायत हुँदाखेरि उहाँले के भूमिका निर्वाह गर्नुभयो? उहाँले नेपाली कङ्ग्रेसका प्रति प्रहार गरेका लाठीहरू सायद उहाँको घरमा अहिले पनि सुरक्षित छन् होला, होइन? त्यसैले राजनीतिक कुनै दिन काङ्ग्रेस पनि हुनुभयो फेरि उहाँ, होइन? यो त इतिहास बोलेको हो नि, मैले तथ्य बोलेको हो नि। त्यसो भएको हुनाले उहाँहरू कहाँ हुनुहुन्थ्यो? अघिल्लो पटक चुनाव लड्नुभयो, त्यसपछि कहाँ हराउनु भयो? कुनै न स्कुल, न बाटो, न पानी, न पँधेरो, न कुनै विकास, कुनै अभियानमा उहाँहरू हुँदै हुनुहुन्न भनेपछि अनि यो खालि हल्ला खल्ला गरेर अब चाहिँ खालि लोक काङ्ग्रेस हार्यो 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 भन्ने किसिमको चाहिँ जुन हल्ला गरिएको छ, यो प्रतिपक्षले चलाएको हल्लाको बिचमा तपाईँ त पत्रकार हो, तपाईँले त गहन भित्रबाट विश्लेषण गर्नुभएको छ, बाहिर उठेका प्रश्नहरू जे हुन् ती प्रश्नहरूले कतिको गलाएको छ भनेर सायद मलाई प्रश्न गर्नुभयो होला, त्यसको लागि धन्यवाद छ।
हामी फेरि अझै यो हल्लाहरूको बारेमा कुराकानी गर्नेछौँ, एकैछिन विश्रामको पालो।
ठिक छ।
दर्शकबिन, उहाँ हुनुहुन्छ वैकुण्ठ न्यौपाने, नेपाली काङ्ग्रेसको तनहुँ जिल्लाको पार्टी सभापति। उहाँ यति बेला चुनावी रथ हाँकिरहनु भएको छ, जिल्लामा नेपाली काङ्ग्रेसलाई अझै बलियो बनाउन लागिरहनु भएको छ। अहिलेसम्मको कुराकानी सुन्दा, उहाँको आत्मविश्वासलाई हेर्दा नेपाली काङ्ग्रेस अझै बलियो हुन्छ तनहुँमा भन्ने आत्मविश्वास देख्न पाइन्छ। यसै बारेमा अझै हामी कुराकानी गर्नेछौँ। एकैछिन संवादमा विश्रामको पालो। हामीसँग वैकुण्ठ न्यौपाने हुनुहुन्छ, नेपाली काङ्ग्रेस तनहुँ जिल्लाको पार्टी सभापति। उहाँसँग हामी चुनावी सेरोफेरोमा नेपाली काङ्ग्रेसका के कस्ता छन् योजनाहरू, के कस्तो काम गर्यो नेपाली काङ्ग्रेसले यहाँभन्दा अगाडि, यसै बारेमा कुराकानी गरेका छौँ। सर, यहाँले भन्नुभयो हल्ला हल्ला अनेक चल्छन् बजारमा, तर हामी नै बलियो छौँ, हामी नै विजयी हुन्छौँ। तैपनि सिधै भन्नुपर्दा तपाईँका प्रतिपक्षी दल वाम गठबन्धन, अझ विशेष गरी एमालेका उम्मेदवारहरू, एमालेका नेता कार्यकर्ताहरू के भन्नुहुन्छ भने, हामीले पहिलो कुरा त हामी राष्ट्रवादी पार्टी हौँ, स्वाभिमान झुक्न दिँदैनौँ, हामी हाम्रा नेताले गरेका काम देखाउँछौँ। होला हामी कदमा साना छौँ होला, हिजो जेल कम बस्यौँ होला, होला हामी हिजो ढिलो राजनीतिमा आयौँ होला, तर हामी स्वाभिमान झुक्न दिँदैनौँ, जिल्लाको विकासमा काम गर्छौँ। काँचो उमेर भन्दैमा मानिसलाई यसले केही गर्न सक्दैन राजनीतिमा भनेर भन्न पाइँदैन, हामी पनि गर्न सक्छौँ भनेर भन्नुहुन्छ नि।
होइन, अब राष्ट्रवादी आफूले राष्ट्रवादी भनेर मात्रै राष्ट्रवादी भइने होइन, भन्ने हो भनेदेखि त जसले जसलाई जे भन्दै पनि भयो।
तैपनि पछिल्ला केही कामले मानिसले राष्ट्रवादी हो कि भनेर सोच।
होइन होइन, राष्ट्र होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, म तपाईँलाई भन्छु, माओवादीहरूले यो मुलुकमा जातीय सङ्गठनहरू, जातीय राज्यहरू विभाजन गर्नका लागि कहाँ कहाँ भड्काव गर्नु भएन। जातीय आधारमा मुलुकलाई विभाजन गर्ने जुन मनसाय उहाँहरूले मनसायपूर्वक राजनीतिमा आउनुभयो, त्यो सफल भएको भए यो राष्ट्र बलियो हुन्थ्यो कि कमजोर हुन्थ्यो? त्यसलाई कसले रोक्यो? आज नेपाली कङ्ग्रेसले रोक्यो। हिजो हामीले चाहिँ मधेसका केही मागहरू, जायज मागहरूलाई सम्बोधन गर्नुपर्छ, राष्ट्रको एकतालाई अक्षुण्ण राख्नुपर्छ, त्यसै गरी ती मागहरूलाई सम्बोधन गरौँ भनेर नेपाली कङ्ग्रेसले प्रयत्न गर्दा त्यसलाई कसले रोक्यो? तराईका मानिसहरूको मन दुखी राखोस्, मन कुँडिराखोस्, उनीहरू जहिले पनि सङ्घर्षको यात्रामा लागिराखुन् भनेर उनीहरूको नेपालका प्रतिको जुन आत्मीय भाव थियो त्यसलाई टुटाउने प्रयत्न कसले गर्यो? त्यो नेकपा एमाले गरे हो कि होइन? हिजो संविधानमा हामीले प्रस्तावहरू राख्दाखेरि चाहिँ नेपाली त्यतिखेर बरु माओवादी पनि साथमा थियो, त्यो प्रस्तावलाई पनि फेलियर कसले गरायो? जातीय भड्काव सिर्जना गर्नेहरू र भौगोलिक आधारमा तपाईँको चाहिँ एउटा क्षेत्रगत आधारमा मानिसहरूलाई कमजोर बनाउने प्रयत्न गर्नेहरू कसरी राष्ट्रवादी हुन्छ? के कारणले राष्ट्रवादी? कुन आधारमा? राष्ट्रवादिताको आधार हुनु पर्यो नि, प्रिन्सिपल हुनु पर्यो नि, त्यसको त मुखले राष्ट्रवादी भनेर त भइँदैन नि। त्यस कारण चाहिँ उहाँहरूको यात्रा चाहिँ अधिनायकवादतर्फको यात्रा हो। उहाँहरूले एउटा व्यक्तिलाई चाहिँ भोलि संविधान हामी संशोधन पनि गर्छौँ, संविधानलाई चाहिँ उ गर्छौँ भन्ने सम्मका कुराहरू उहाँहरूको आयो। यो संसदीय व्यवस्थामा हामी अडिराख्नुपर्ने छैन भनेर स्वयं केपी ओली, कमरेड केपी ओलीले भन्नुभएको हामीलाई चाहिँ मिडियाहरूमा आएका प्रश्न, त्यसमा कुनै खण्डन पनि आएन, त्यो देखिएका छन्। त्यसो कारणले राष्ट्रवादी भनेको त यो नेपालका प्रति सबैको सद्भाव, सबैले आफ्ना प्रति यो मुलुकले चाहिँ न्याय गर्छ, यो मुलुकमा हाम्रो भविष्य छ भन्ने कुराको त्यो अनुभूति दिलाउने कुरा हो नि। त्यो अनुभूति दिलाउने यात्रामा उहाँहरू हुनुहुन्छ कि कटुता बढाउने यात्रामा हुनुहुन्छ? त्यसो भए कटुता बढाउने, समस्या सिर्जना गराउने पार्टीहरू, समस्या सिर्जना गराउने व्यक्तिहरू राष्ट्रवादी भनेर राष्ट्रवादी होइन, होइन। त्यसमा नेपाली कङ्ग्रेसले जुन राष्ट्रिय मेलमिलापको नीति लियो, नेपाली कङ्ग्रेसले आज सबै पार्टीलाई, हिजो चाहिँ हतियारबन्द आन्दोलनमा रहेका पार्टीलाई हेलिकप्टरबाट लिएर आएर गिरिजाप्रसाद कोइरालाले, किनकि नेपालीहरू आज द्वन्द्वमा जान हुँदैन भनेर चाहिँ बालुवाटारमा हेलिकप्टरबाट उतारेर जुन राजनीतिक समस्या समाधान गर्ने पक्षमा, मुलुकमा शान्ति बहाल गर्ने पक्षमा, हजारौँ मानिसहरू मरिरहेको स्थितिमा जो राजनीतिक समस्या समाधान गर्ने अभियानमा जो हाम्रो नेपाली कङ्ग्रेसले गरेको छ, हिजो पहिलोपटक आएको संविधान सभाको निर्वाचन असफल भयो। नेकपा एमाले र माओवादीका नेताहरूले जो चाहिँ प्रधानमन्त्रीको नेतृत्व लिनुभएको थियो, प्रधानमन्त्री हुनुभएको थियो, उहाँको तर्फबाट त्यसलाई चाहिँ समाधान दिन सक्नु भएन। पछि नेपाली कङ्ग्रेसको बाहुल्यता आइसकेपछि सुशील कोइरालाको नेतृत्वमा 1.5 वर्षमै जो संविधान निर्माण गर्ने अभियानमा लागि, अनेक किसिमका दबावहरूलाई नेपाली कङ्ग्रेसले सहन गरेन र राष्ट्रवादी भाव जसले आफ्नो पार्टीको झन्डामा विदेशीहरूको चाहिँ नाम राखेको छ, आफ्नो पार्टी अफिसमा सारा विदेशीहरूको चाहिँ फोटो झुन्ड्याएर अनि त्यस्ता पार्टीहरूले राष्ट्रवादिताको वकालत गर्न कुनै सुहाउँछ? सुहाउने कुरै छैन। त्यो भनेर राष्ट्रवादी हुने होइन, त्यो देखाउनु पर्यो नि, गरेर देखाउनु पर्यो।
गरेर देखाउनु पर्यो। अनि अब सरलाई हामी कन्फ्युज छौँ। सम्माननीय प्रधानमन्त्री भन्नुहुन्छ कम्युनिस्ट शासन आएपछि नेपाली जनताले रुनुपर्छ, प्रतिपक्षी दलका, तपाईँका प्रतिपक्षी दलका नेताहरू भन्नुहुन्छ किन रुनुपर्छ, नेपालीलाई हामी रुनै दिँदैनौँ, विकास गर्छौँ, हामी रणभुल्न परेछौँ। तैपनि यहाँ जतिको विद्वान मानिसले भनेको कुरा पक्कै पनि साँचो होला, जनताले साँचो मान्नुहुनेछ। सर, अब हामी हाम्रा क्षेत्रका एकजना नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको कुरा गरेर उहाँ 2048 सालदेखि सांसद हुनुभयो, विभिन्न पदमा ठुला ठुला पदमा पुग्नुभयो। तैपनि सर हामीले आशा गर्थ्यौँ ठुलै विकास होला, कुनै ठुलो एयरपोर्ट बन्ला, ठुला बाटाहरू होलान्, कतै जलविद्युत बन्ला, कतै ठुलो केही होला। हामी नेपाली अलिक बढी आशा गर्छौँ, बढी आशा गरे हुन पनि सक्छ मेरो प्रश्न त्यस्तो भयो भने, तैपनि सोचे जस्तो विकास त गर्नु भएन नि है उहाँले।
तपाईँले सही प्रश्न गर्नुभयो, किनकि कारण के के छन् भन्ने कुरा पनि यहाँ केलाउन पाइयो नि तपाईँको प्रश्न ले गर्दाखेरि। कुरा के छ भने नेपाली कङ्ग्रेसले 2048 सालमा निर्वाचन सम्पन्न भएपछि त्यो बहुमतको सरकार सञ्चालन गरेको 100 दिन नबित्दै कर्मचारी आन्दोलन सुरुवात भयो। बल्ल बल्ल त्यो कर्मचारी आन्दोलनको समाधान भएको थियो र नेपाली कङ्ग्रेसको त्यो टेन्योर 5 वर्ष कार्यकाल पुरा नहुँदै 2051 सालदेखि सशस्त्र द्वन्द्वको सुरुवात भयो। एउटा कार्यकाल पनि पुरा गर्नु पाएन। सशस्त्र द्वन्द्वको कार्यकाल चाहिँ तपाईँको चाहिँ 2064 सम्म रह्यो। कैयौँ नेपाली कङ्ग्रेसका मानिसहरू काटिए, मारिए, शहीद हुने स्थिति सिर्जना भयो। तनहुँमै आज दसौँ बिसौँ साथीहरू चाहिँ तपाईँको शहीद हुनुभयो, कैयौँ घाइते हुनुभयो, कैयौँ घर बेघरबार हुने स्थिति सिर्जना भयो।
धेरै नेपालीहरू
त्यो द्वन्द्वको चपेटामा मुलुक बन्यो र मुलुकले, सरकारले विकास सुरुवात गर्ने बेलामा द्वन्द्वमा फस्नु पर्यो, आन्दोलनमा जानु पर्यो। कसका कारणले?
उहाँहरूकै कारणले मैले सरकारले सानो माग राखेका थियौँ, उहाँहरूले नेपाली काङ्ग्रेसको सरकारले पुरा गरेन, त्यो कारणले भन्नु।
उहाँहरूकै कारणले त्यो द्वन्द्वमा जब फस्नु पर्यो, मुलुक द्वन्द्वमा गइसकेपछि मुलुकको सम्पूर्ण ध्यान द्वन्द्व समाधानतर्फ लाग्यो, विकास अलिकति पछाडि पर्नुपर्नेको कारण यो हो। विकास पछि पर्नुका कारण नै उहाँहरू हो, हैन। म पहिलो कुरो तपाईँहरूलाई यो प्रष्ट रूपमा म भन्न चाहन्छु। त्यसपछि 2051 देखि नै राजनीतिक अस्थिरता सुरुवात भयो। राजाले फेरि 58-59 सालतिर नेपाली काङ्ग्रेस जब जब विभाजन भयो तब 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 अनेक किसिमका समस्याहरू आए, सिर्जना भयो। राजाले आफ्नो अधिकार, प्रधानमन्त्री पनि आफै, राजा पनि आफै हुने संवैधानिक राजतन्त्र मानेको नेपाली काङ्ग्रेसलाई पनि अविश्वास गरेर द्वन्द्वमा सहयोग नगरेर राजा स्वयंले चाहिँ अधिकार जब आफै लिन थाले, नेपाली काङ्ग्रेसका मान्छेहरू जेल गएनन् कि पिटाइ खाएनन् कि न्यु रोड जस्तो व्यस्त नेपालको मुटु सहरमा चाहिँ गिरिजाप्रसाद कोइराला जस्तो टावरिङ पर्सनालिटीले कुटाइ खानु पर्यो, रगताम्य भएर त्यहाँ लाठी प्रहार भएको छ उहाँसम्म। त्यो यो किसिमका कार्यहरूले गर्दा विकासको गतिविधि अवरुद्ध भएको हो। यो राजनीतिक मुद्दा अब समाधान भएको छ भन्छौँ हामी, होइन?
मैले यहाँ बिचमा सरलाई रोकेँ, उहाँ के भन्नुहुन्छ भने
त्यसले गर्दाखेरि अहिले चाहिँ तनहुँको सन्दर्भमा तपाईँ भन्नुभयो भने डाँडा काँडामा बाटाहरू प्रायः सबै ठाउँ पुगेका छन्, खानेपानीका योजनाहरू बनेका छन्। त्यो बेलामा विद्युतीकरण नभएका डाँडाहरूमा सारा विद्युतीकरण भइरहेका छन्। अहिले नै तपाईँको चाहिँ विद्युत का चाहिँ केही योजनाहरू सुरुवात भएका छन्। तनहुँ हाइड्रो भन्नुहोस् या मध्य सेती भन्नुहोस्, यस्ता चाहिँ योजनाहरू अहिले सुरुवात हुने क्रममा अगाडि बढिरहेका छन्। कैयौँ ठाउँहरूमा पिचका बाटाहरू गएका छन्, आज तपाईँको घुमाउनेको बाटो बनिरहेको छ। त्यसो भए यो द्वन्द्वकै बिचमा पनि सरकार राजनीतिक विवादहरूका बिचमा पनि नेपाली कङ्ग्रेसले जो विकास गर्यो, स्कुल हर स्कुलमा भन्नुहोस्, बाटोमा भन्नुहोस्, खानेपानीका योजनाहरू भन्नुहोस्, विद्युतीकरणका योजनाहरू भन्नुहोस्, हरेक ठाउँमा नेपाली काङ्ग्रेसको कार्यकर्ता उभिएको छ, नेपाली काङ्ग्रेसका नेताहरू त्यहाँ सरिक भएका छन्। त्यसो भएर विकास गरेन काङ्ग्रेसले भन्ने कुरा चाहिँ त्यो बेकार कुरा हो।
उहाँहरूले विकास गर्ने होइन, विकास कम भयो भन्नुहुन्छ। रामचन्द्र पौडेलको जुन हाइट तनहुँका बासिन्दाले उहाँलाई बनाएका छन्, तनहुँका मतदाताले बनाएका छन्, त्योबाट हामीले बढी लाभ लिनु पर्थ्यो। उहाँहरू अझ के भन्नुहुन्छ भने नाच्न नजान्ने, इच्छा शक्ति छैन, इच्छा शक्ति नै कम देखियो रामचन्द्र पौडेल। के सर यो साँचो? मैले त्यस्तो एकदमै पूर्वाग्रही भएर सोधिरहेको छु यो कुरा साँचो? यहाँले त लामो समय सङ्गत गर्नुभएको छ।
अनि रामचन्द्र पौडेलले विकास गरेन भनेर भन्ने कुरा जो उठाइएको छ नि, यो चाहिँ कुरा चाहिँ बिल्कुल गलत छ। यो चाहिँ के भन्दाखेरि एउटा इमान्दारीपूर्वक, एउटा निष्ठापूर्वक अगाडि लागेको र राजनीतिक मुद्दाहरूमा अधिकांश समयमा माओवादी र काङ्ग्रेसका बिचको शान्ति सम्झौताको ड्राफ्ट कसले गर्यो? आज रामचन्द्र पौडेलले गर्नुभएको त्यो ड्राफ्ट संविधानका कैयौँ दफाहरूमा, आधारभूत सिद्धान्तहरूमा उहाँले चाहिँ धेरै पटक नेपाली काङ्ग्रेसको पक्षमा, डेमोक्रेसीको पक्षमा, नेपालको पक्षमा उहाँले काम गर्नुभएका स्थितिहरू छन्। त्यसो भएर चाहिँ अपेक्षित विकास किन गर्न सकिएन भने कम्युनिस्टहरूका कारणले समस्या सिर्जना भएर त्यो समस्याका कारणहरूले गर्दाखेरि हामीले विकास गर्न सकेनौँ। त्यो चाहिँ कुरा निश्चय पनि मानिन्छ। अझ कैयौँ विकासमा चाहिँ गति फड्को लिनुपर्ने स्थिति होला, तर त्यो चाहिँ अहिले जसले विकासका नाउँमा एउटा सिङ्को भाँचेको छैन उनीहरूले चुनाव जितेर अनि कायापलट हुन्छ भन्ने कुरा चाहिँ त्यो मानिँदैन। हिजो हेर्नुहोस्, स्कुलहरूको सुधार, कलेजहरू खुलेको, उच्च शिक्षामा आएको विकास, स्वास्थ्य क्षेत्रमा आएको विकास, तपाईँको चाहिँ यो अहिले सञ्चारको क्षेत्रमा आएका विकास, यी सबै विकासहरूको पछाडिको पृष्ठभूमि नेपाली कङ्ग्रेस हो, लोकतन्त्र हो, प्रजातन्त्र हो। त्यसले गर्दाखेरि चाहिँ त्यो यो हामीले यो अनुभूत गर्नु पर्यो, होइन? यहाँका व्यापारी, यहाँका व्यवसायी, यहाँका चाहिँ जति पनि सञ्चार क्षेत्रमा आएका विकासहरू छन्, यी सबै अभियानमा त लोकतन्त्रकै पृष्ठभूमिले सिर्जना गरेको अवसरहरू हो नि यो त। ती अवसरहरूले गर्दाखेरि चाहिँ विकासमा चाहिँ हामी द्वन्द्वका कारणले केही कमी भयौँ होला, तर रामचन्द्र पौडेलले निष्ठा नराखेर, विकास नगरेर एकदम भएको हो। एकजना व्यक्तिले राख्ने या नराख्ने भन्ने कुरो त आफ्नो ठाउँमा छ नि, होइन? तर हामी सबैले त्यो कुरा जो भनिरहेका छौँ, कस्तो किसिमको विकास हामीले अनुभूत गरिरहेका छौँ, कसरी हामी जीवनशैली व्यक्त गरिरहेका छौँ, जीवनशैली व्यतीत गरिरहेका छौँ र त्यसमा कहाँ कहाँ हामीले उपलब्धिहरू आर्जन गरेका छौँ, त्यो अनुभूति नभएर अनि विकास भएन भनेको कुरा मात्रै हो। विकास चौतर्फी छ माधवजी।
सर, अब हामी कार्यक्रमको अन्तिममा आएका छौँ। अन्तिममा प्रश्न सोध्नु मन लाग्यो, यहाँ त पार्टी सभापति पनि हुनुहुन्छ, हाम्रो क्षेत्रका एकजना वरिष्ठ मानिस फेरि मतदाताको घर दैलोमा हुनुहुन्छ, मलाई मत दिनु पर्यो, म विकास गर्छु भनेर मानिसहरूमा प्रतिपक्षी होइन आफ्नै दलका कार्यकर्तामा पनि एउटा संशय हुनसक्छ, एउटा विचार हुनसक्छ। हुन त उहाँले यही कुर्सीमा बसेर भन्नुभएको छ म यस्तो गर्छु भनेर, तैपनि तपाईँसित सल्लाह हुँदा यो यो काम गर्छु, तनहुँ जिल्ला अझ राम्रो बनाउन यो यो काम गर्छु भनेर के के भन्नुहुन्छ रामचन्द्र पौडेलले तपाईँको मुखबाट सुनाउन?
होइन, अब रामचन्द्र पौडेलजीले पहिला कुरो राजनीतिक मुद्दा सिद्धिएको छ, अब समृद्धिको यात्रामा हामी छौँ भनेर उहाँले निरन्तर भनिराख्नु भएको छ, त्यो मैले दोहोऱ्याउनु परेन। अर्को गाउँबाट जो अस्थिर भएको जुन परिस्थिति छ, अस्थिर भएर मानिसहरू जो भागिरहेका छन्, अब गाउँमा नै बाटोघाटो पिच पक्की, तपाईँको कच्ची बाटोहरू त प्रायः सबै ठाउँमा पुगेकै छन्। अब फलानु टोल फलानु गल्लीमा पुगेको छैन भन्ने कुरा त रहला, तर सबै ठाउँमा चाहिँ बाटोहरू पुगेका छन्। त्यसलाई स्तरीकरण गर्ने कुरामा चाहिँ उहाँले चाहिँ आफूले जोड गर्नुभएको छ एकातिर भने, अर्कोतिर तनहुँको गौरव भनेको होइन, यहाँको साहित्यिक क्षेत्रमा काम गरेका जो व्यक्तिहरू हुनुहुन्छ र यहाँको भानुभक्तको चाहिँ जन्मस्थान जो छ, व्यास पराशरको स्थल जो छ, अनि तपाईँको देवघाटको चाहिँ जुन महिमा छ, यी सबै धार्मिक पर्यटकीय क्षेत्रलाई विकसित गर्ने उहाँको चाहिँ अभियान छ। र अब बिस्तारै यसलाई मेगा सिटीतिर, तनहुँलाई मेगा सिटीतिर बदल्नका लागि थुप्रै सहर विकास योजनाहरूमा पनि उहाँले सहयोग पुर्याउनुहुन्छ। यही व्यास नगर, उहाँ कृषि मन्त्री स्थानीय विकास मन्त्री हुँदा यही व्यास नगरपालिकामै तपाईँको चाहिँ हिजो सानो कटेरामा थियो, नगरपालिका घोषणा गरेर नगरपालिकालाई यो आज त्यही नगरपालिकाको बिल्डिङमा बसेर तपाईँ हामी अन्तर्वार्ता दिइरहेका छौँ। नगरपालिकाको चाहिँ यो भवन कृषिमा चाहिँ लिएर आउने काममा पनि उहाँले सहयोग पुर्याउनु भएको हो। आज एकजना मित्र नेपाली काङ्ग्रेसमा प्रवेश गर्ने क्रममा उहाँले भन्नुभयो, रामचन्द्र पौडेलले त विकास गरिसक्नुभयो, हामीले देखिसक्यौँ, अरू मान्छेले गर्छु भन्ने मान्छेले त के गर्छन् के गर्छन्, त्यसो भएर उहाँको विकास देखेर म चाहिँ नेपाली काङ्ग्रेसमा प्रवेश गरेँ भनेर एकजना साथीले भन्नुभयो आज बिहान मात्रै। त्यसो भएको हुनाले चाहिँ रामचन्द्र पौडेलको अब उहाँको उमेर, उहाँको अवस्था, उहाँको स्वास्थ्य स्थिति होइन, सबै कुरालाई चाहिँ हामीले हेर्दाखेरि चाहिँ उहाँको जुन विकासका प्रतिको समर्पण र जुन निष्ठा छ र तनहुँको जुन धरोहर यहाँका धार्मिक पर्यटकीय स्थलहरू छन्, जो साहित्यिक क्षेत्रका व्यक्तित्वहरू छन्, भानुभक्तदेखि लिएर तपाईँको चाहिँ यदुनाथ खनालदेखि लिएर थुप्रै साहित्यिक व्यक्तित्वहरू रहेको ठाउँको चाहिँ उन्नति प्रगति गर्ने अभियानमा उहाँ एकदमै राम्रोसँग लाग्यो। यहाँका पार्कहरू निर्माण गर्ने अभियानमा भन्नुहोस्, यहाँ कैयौँ चाहिँ विकासका अन्य अभियानहरूमा चाहिँ रामचन्द्र पौडेलको निष्ठालाई हामीले शङ्का गर्ने ठाउँ छैन। उहाँ ती अभियानहरूमा निरन्तर रूपमा लाग्ने, हामीलाई पनि भन्नुहुन्छ, म नगरपालिकाको मेयर पनि हो, ल त्यो गर त्यो गर त्यो गर, खै त्यो गरेको भनेर उहाँले जुन ढङ्गले चाहिँ दिशा निर्देश गर्नुहुन्छ, जो हाम्रो ज्ञान र हाम्रो क्षमताभित्रै नपरेका कुरामा पनि उहाँले चाहिँ हामीलाई सजेस्ट गरिराख्नु भएको छ। तसर्थ विकासका प्रति उहाँको चाहिँ समर्पण कटिबद्धता एकदमै छ।
कटिबद्धता छ,
र मैले फेरि पनि दोहोऱ्याएर भने कि राजनैतिक कारणहरूले काठमाडौँमा ज्यादा व्यस्त रहनु पर्दा उहाँको विकासका प्रतिको चाहिँ जुन भाव हो र जुन क्षमता हो त्यसलाई हामीले चाहिँ प्रयोग गर्न सकेको स्थिति नरहेको मात्रै हो।
अब विजयी भएर जानुभयो भने त्यसलाई प्रयोग गर्नुपर्छ।
अब एकदम राजनीतिक मुद्दा सिद्धिएको छ, अब समृद्धिको यात्रा हो, विकासको यात्रा हो। अब हामीले कहीँ गोला बारुदमा चाहिँ हामीले खर्च गर्नुपर्ने र धेरै द्वन्द्वमा हामीले व्यवस्थापन गर्न खर्च गर्नुपर्ने स्थिति पनि अब छैन। कैयौँ लडाकुलाई पैसा तिर्नु पर्यो, कैयौँ युद्धमा होमिएपछि त्यसका तयारीहरू गर्नुपर्ने होला। यो अनेक कठिनाइहरूको परिस्थितिलाई हामीले अध्ययन गरेर अब हामी चाहिँ विकासको यात्रामा जानका लागि राजनीतिक मुद्दा समाप्त भएको छ। विकासको यात्रामा हामी जान्छौँ। रामचन्द्र पौडेलको नेतृत्वमा हामी चाहिँ तनहुँवासी पनि त्यसमा चाहिँ एकदमै देखिने गरी विकासको अनुभूति हामी अझ बढी गर्न सक्छौँ।
हस्त सर, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य विचार राखिदिनु भयो, त्यसको लागि धन्यवाद।
एकदमै धन्यवाद माधवजी, अब एकदम यो अवसर प्रदान गर्नुभयो, यसका लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु र यो तनहुँ टेलिभिजन परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वैकुण्ठ न्यौपाने, नेपाली काङ्ग्रेसको तनहुँ जिल्लाको पार्टी सभापति। उहाँसँग हामीले नेपाली काङ्ग्रेसको बारेमा, चुनावी परिस्थितिको बारेमा, अझ विशेष गरी नेपाली काङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेलका इच्छा शक्तिको बारेमा, विकासका बारेमा केही कुराकानी गर्ने जमर्को गऱ्यौँ। पक्कै पनि यहाँहरूले उहाँका कुरा सुन्नुभयो होला। हामी त अनुरोध गर्छौँ, मतदान गर्नुहोला, राम्रो मानिसलाई मतदान गर्नुहोला। हामी तपाईँलाई हाम्रो देश बनाउने, जिल्ला बनाउने, गाउँ बनाउने, ठाउँ बनाउने मानिसलाई मतदान गर्नुहुन आग्रह गर्छौँ। हस्त कार्यक्रम संवादबाट म कार्यक्रम सञ्चालक माधव पौडेल लगायत सम्पूर्ण युनिटलाई बिदा गरिदिनुहोस्। हेर्दै गर्नुहोला तपाईँहरूको आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन। नमस्कार।